नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर सुस्मिता र आज हामी पोषणको महत्त्वबारे सिक्दैछौँ। हाम्रो शरीरलाई हुर्कन, बढ्न, काम गर्न, रोगहरूबाट जोगाउन विभिन्न पोषक तत्त्वहरू चाहिन्छ र यी पोषक तत्त्वहरू खानाबाट पाउन सकिन्छ। पोषक तत्त्वको आवश्यकता खाना र हाम्रो शरीरको सन्तुलन नै पोषण हो। पोषणले हाम्रो शारीरिक मानसिक विकासमा ठूलो भूमिका खेल्दछ। यदि पोषक तत्त्व हाम्रो शरीर र खाना बीचको सन्तुलन मिलेन भने कुपोषण हुन सक्छ। कुपोषण भएमा हाम्रो शरीरको शारीरिक मानसिक विकासमा समस्या आउनुका साथै विभिन्न रोगहरू लाग्न सक्ने जोखिम पनि बढ्दछ। त्यसैले आफू र आफ्नो परिवारले प्रशस्त मात्रामा पोषिलो खानेकुरा खान जरुरी हुन्छ। पोषणको महत्त्व आमाको पेटबाट नै सुरु हुन्छ। गर्भवती महिलाले पर्याप्त मात्रामा पोषिलो खाना र उचित स्याहार नपाएमा जन्मने शिशु पनि कुपोषित हुन सक्छ। उचाइ, तौल कम हुने, दिमागी विकास कम हुने जस्ता समस्याहरू आउन सक्छन्। साथै कुपोषणका कारणले कतिपय अवस्थामा बच्चाको ज्यानैसम्म जान सक्छ। पोषणको महत्त्व बाल्यावस्थामा मात्र नभई जीवनका हरेक चरणहरूमा छ, चाहे त्यो किशोर अवस्था होस्, वयस्क अवस्था, गर्भावस्था या वृद्धावस्था। जीवनका हरेक चरणहरूमा पर्याप्त मात्रामा पोषिलो खाना र उचित जीवनशैली अपनाइएन भने उच्च रक्तचाप, मुटु रोग, हृदयघात, मस्तिष्कघात, मृगौला सम्बन्धी समस्या, रक्त अल्पता जस्ता विभिन्न रोग र समस्याहरू देखा पर्न सक्छन्। अब हामी यस भिडियोमा पोषिलो खानेकुरा कसरी मिलाएर खाने भन्ने बारे सिक्दैछौँ। सुरु गरौँ है त पोषणका कुरा। हामीले हरेक दिन खाना खाँदा विभिन्न चार प्रकारका खानेकुराहरू खानुपर्छ। यी खानेकुराहरूबाट हामीलाई चाहिने सबै पोषक तत्त्वहरू सजिलै पाउन सकिन्छ। पहिलो, अन्न तथा कन्दमूल, जस्तै चामल, गहुँ, कोदो, फापर, जौ, आलु, पिँडालु, तरुल इत्यादि। यी खानेकुराहरूबाट हामीलाई शक्ति प्राप्त हुन्छ। दोस्रो, दाल गेडागुडी, जस्तै केराउ, चना, रहर, मुङ, मास, मुसुरो इत्यादि र बियाँहरू जस्तै ओखर, बदाम, तिल, फर्सीको बियाँ, सूर्यमुखी फुलको बियाँ इत्यादि। तेस्रो नम्बरमा पशुपक्षी तथा पशुजन्य खाद्य पदार्थहरू जस्तै अन्डा, माछा, मासु, दुध, पनिर, घिउ इत्यादि। यी खानेकुराहरूले हाम्रो शरीरको निर्माण र मर्मत गर्न मद्दत गर्छन्। रोग लाग्नबाट जोगाउनुका साथै रोग लागिसकेपछि पनि निको हुनका लागि यिनीहरूले सहयोग गर्छन्। चौथो, हरियो सागपात, तरकारी र फलफुलहरू। हरियो सागपात, तरकारी, फलफुलमा हामीलाई चाहिने भिटामिन, मिनरल, रेसादार पदार्थ पर्याप्त मात्रामा पाइन्छ। यिनीहरूले विभिन्न नसर्ने रोगहरू जस्तै मधुमेह, उच्च रक्तचाप, क्यान्सर, मुटु रोग, हृदयघात, मस्तिष्कघात जस्ता रोगहरू लाग्न सक्ने जोखिमबाट बचाउनुका साथै पेटको स्वास्थ्य पनि राम्रो बनाइराख्दछन्। हामीले हरेक दिन स्वस्थ र निरोगी रहनका लागि कम्तीमा 400 ग्राम तरकारी फलफुल खानुपर्छ। त्यो भनेको लगभग 5 कचौरा। आफ्नै वरिपरि पाइने र मौसम अनुसारका तरकारी फलफुल खाँदा पोषक तत्त्व पनि पाइन्छ, सस्तो पनि पर्छ र यस्ता तरकारी फलफुलहरूमा विषादी पनि कम हुन्छ। हामीले खानेकुराहरू खाँदा एकै प्रकारको अन्न जस्तो कि चामल, एकै प्रकारको दाल जस्तै कि रातो या कालो दाल र एकै प्रकारका तरकारी फलफुलहरू खाने गर्छौँ। यसो गर्दा हाम्रो शरीरलाई चाहिने सम्पूर्ण पोषक पदार्थ पाउन सकिन्न। त्यसैले हामीले हरेक दिन विभिन्न प्रकारका तरकारी फलफुलहरू, दाल गेडागुडी र अन्नहरू खान आवश्यक छ। अन्नमा पनि बोक्रा सहितको अन्न जस्तै कोदो, फापर, गहुँ इत्यादि खानुपर्छ र दाल गेडागुडी पनि फरक फरक विभिन्न प्रकारका खानुपर्दछ। हामीले तेल प्रयोग गर्दा पनि एकै प्रकारको तेल मात्र नभएर थरी थरीका तेलहरू प्रयोग गर्यौँ भने स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। हाम्रो शरीरलाई स्वस्थ बनाउने खानाको बारे त थाहा भयो, तर बजारमा यी बाहेक पनि अन्य विभिन्न खानेकुराहरू पाइन्छन् जसमा हामीलाई चाहिने पोषक तत्त्व अत्यन्तै कम या कुनै पोषक तत्त्व अत्यन्तै बेसी हुन्छन्। यस्ता खानेकुराहरू अत्याधिक मात्रामा प्रशोधन गरेर बनाइएको हुन्छ। यिनीहरूमा प्रायः चिनी, नुन वा तेलको मात्रा अत्याधिक बढी हुन्छ। जस्तै मैदाबाट बनेका प्रशोधित खानेकुराहरू biscuit, chow chow, chowmein, cream roll, puff इत्यादि। प्रशोधित मासुहरू जस्तै ससेज, सलामी इत्यादि। नुन धेरै भएका खानेकुराहरू जस्तै कुरमुरे, चाउचाउ, चिप्स, प्याकेटको सुप इत्यादि। तेल धेरै भएका खानेकुराहरू जस्तै चिप्स, पकौडा, समोसा इत्यादि। चिनी धेरै भएका खानेकुराहरू जस्तै केक, आइसक्रिम, बरफ, बट्टाको जुस, चिसो पेय पदार्थ, एनर्जी ड्रिङ्क्स इत्यादि।
यस्ता खानेकुराहरू खाँदा मुटु रोग, मधुमेह, उच्च रक्तचाप जस्ता विभिन्न नसर्ने रोगहरू लाग्ने जोखिम बढी हुन्छ भने क्यान्सर जस्ता रोग लाग्ने जोखिम पनि बढ्दछ। साथै यिनीहरूले शरीरका विभिन्न अङ्गहरूमा नकारात्मक असर पुर्याउँछन्। त्यसैले यस्ता खानेकुराहरू सकेसम्म नखाएको राम्रो। हाम्रो शरीरलाई सधैँ स्वस्थ र निरोगी राख्नका लागि अघि भने जस्तै विभिन्न चार थरीका खानेकुराहरू प्रशस्त मात्रामा खानुपर्छ, स्वस्थ जीवनशैली अपनाउनुपर्छ र व्यायाम पनि नियमित गर्नुपर्दछ। अब तपाईलाई आफ्नो शरीरलाई चाहिने पोषणबारे जानकारी भयो। पोषण सम्बन्धी थप कुराहरू जान्नका लागि हाम्रो हरियो घेरा भएका भिडियोहरू हेर्नुहोला। तपाईलाई यो भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला। यस्ता सिपमूलक र उपयोगी भिडियोहरूको जानकारी पाउनका लागि हाम्रो च्यानलको सब्सक्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनुहोला। यस्तो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईहरूलाई जानकारी आउनेछ। दैनिक जीवनमा पोषिलो खानेकुरा तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू जान्नका लागि यो भिडियो हेर्नुहोला र ज्वरो आयो भने के गर्ने त थाहा पाउनका लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।